सन्देश म चाहिँ अब हजुरहरूलाई महाभारतको वन पर्व हजुरहरूलाई सुनाउँदैछु। यो वन पर्व साह्रै महत्त्वपूर्ण छ। हजुरहरू जोडिँदै जानुहोला है। आज मैले महाभारतको वन पर्व हजुरहरूका निमित्त महाभारतको वन पर्व सुनाउँदैछु। जय राधे, जय श्याम। महाभारतको जुन वन पर्व छ यहाँ, जब वर्षा ऋतु लाग्यो, हजुरहरू जोडिँदै जान सक्नुहुन्छ। जय राधे, जय श्याम। महाभारतको वन पर्व अन्तर्गत बिस्तारै बिस्तारै महाभारतमा यो युधिष्ठिर पाँच पाण्डवहरू वनवासका क्रममा हुनुहुन्छ। वनवास पनि लगभग सकिनै लागेको छ अब। त्यसै हुनाले बिस्तारै बिस्तारै वर्षा ऋतु लाग्यो। वर्षा ऋतुको 2 महिना त्यही द्वैत वनमै बसे पाँच पाण्डवहरू। द्वैत वनमा बसे पाँच पाण्डवहरू। जब 2 महिना बित्यो त्यसपछि द्वैत वनबाट छोडेर कार्तिक शुक्ल पूर्णिमाको दिन साइत गरिकन काम्यवनतिर उनीहरू प्रस्थान गरे। द्वैत वनबाट काम्यवनमा जान लागे। त्यसपछि त्यहाँ पुगेर बसेपछि उनीहरूसँग प्यारी भगवान श्रीकृष्णकी अर्धाङ्गिनी सत्यभामासँग भेट भयो। सत्यभामा र अरू सेवकहरूका साथ भगवान श्रीकृष्ण सवारी हुनुभएको थियो। त्यही काम्य वनमा सत्यभामा श्रीकृष्णजीको भेट भयो, सँग उनीहरू पाँच पाण्डवको भेट भयो। त्यसपछि धेरै समयपछिको समागम कृष्ण र पाँच पाण्डवहरूको दुवै थरीको आनन्द उत्सव मनाए उनीहरूले। अर्जुनले दिव्यास्त्रको लाभ को समाचार सुनेर श्रीकृष्णजी असाध्यै प्रसन्न हुनु। अर्जुनले आफूले भगवान शङ्करको तपस्या गरेर पाशुपत अस्त्र प्राप्त गरेको कुरा पनि बताउनुभयो। बताउनु भइसकेपछि असाध्यै दिव्यास्त्रको समाचार सुनेर श्रीकृष्ण असाध्यै खुसी हुनुभयो। यता सत्यभामा द्रौपदी परस्पर के गर्नुभयो, मिलन भयो दुईजनाको, सत्यभामाको र द्रौपदीजीको पनि त्यहाँ मिलन भएपछि खुसीको माहौल छायो त्यहाँ द्वैत वनमा। त्यसपछि त्यति भइसकेपछि असाध्यै प्रसन्न हुनुभयो द्रौपदी सत्यभामा दुवैजना असाध्यै मिल्नुभयो। म चाहिँ महाभारतको वन पर्व बताउँदैछु है हजुरहरूलाई। मैले अहिले वन पर्वको कथा मैले चलिराखेको छ दिउँसोको समयमा। त्यसपछि सत्यभामा र द्रौपदी मिलिसकेपछि आमोद प्रमोदका साथ आनन्द मनाउन थालिसकेपछि यसबिचमा श्रीकृष्णले युधिष्ठिरलाई भन्नुभयो, राजन तपाईँले राजप्राप्ति भन्दा धर्मलाई ठुलो सम्झनुभयो, त्यसैले तपाईँको यो योग्य कुरा हो भनी भनेर कृष्णले युधिष्ठिर महाराजीलाई भन्नुभयो। हजुर लाइक पनि गर्दै जानुहोला, सब्सक्राइब पनि गर्दै जानुहोला है। लाइक गर्नुहोला, लाइक गर्नुभएको छैन। जय राधे, जय श्याम। लाइक पनि गर्दै जानुहोला। जय राधे। म चाहिँ वन पर्व बताउँदैछु हजुरहरूका निमित्त। वन पर्वको कथा मैले बताइराखेको छु। त्यसपछि अर्जुनले यतिका दिनसम्म कष्ट सामना गर्दै दिव्यास्त्र प्राप्ति गरे। दिव्यास्त्र प्राप्ति गरिसकेपछि क्षेत्रीय उचित कार्य अर्जुनले गर्नुभयो। अर्जुनले उहाँ स्वर्गमा गएर सङ्गीत कला पनि जान्नुभयो, उता दिव्यास्त्र पनि अझ विभिन्न अस्त्रहरू प्रदान गरे इन्द्रले आफ्ना छोरा अर्जुनलाई। त्यसपछि चाहिँ अब के भयो त भन्दा अब तपाईँहरूको प्रतिज्ञा अर्थात् 12 वर्ष पूर्ण भयो। 12 वर्षको वनवास थियो पाँच पाण्डवहरूको, 12 वर्ष समाप्ति भयो। पुरा हुनासाथ उनीहरूको आज्ञा अनुसार 1 वर्ष चाहिँ एकदम कुरुकुलको निर्मूल गराई तपाईँहरूले साम्राज्य फिर्ता गराइदिनेछु भन्ने कृष्णको प्रतिज्ञा थियो। त्यसैले तपाईँहरू कति पनि सन्देह नराख्नुहोला, फेरि द्रौपदी फर्केर उहाँ फेरि उहाँले भन्न लाग्नुभयो, द्रौपदी तिम्रा प्रतिविन्ध्य यी पुत्रहरू बडा वीर कुशल छन्, तिनीहरू सुखपूर्वक सुभद्राले पालन पोषण गरेर राखेकी छन्। उनीहरूलाई शिक्षा र प्रद्युम्नबाट भइरहेको छ, त्यस विषयमा पनि तिमीले कति पनि चिन्ता लिनु पर्दैन भनेर कृष्णले द्रौपदीजीलाई भन्नुभयो। त्यसैले असाध्यै महत्त्वपूर्ण कथा छ है यो, असाध्यै सुन्न योग्य कथा छ यो महाभारतको वन पर्वको। हजुरहरूले लाइक पनि गर्नुहोला, सब्सक्राइब पनि गर्न नछोड्नुहोला है। जय राधे, जय श्याम। त्यसपछि अब द्रौपदी फर्केर जानु भएपछि युधिष्ठिरले भन्नुभयो, हे केशव, पाण्डवहरू सब तरहबाट उपदेश कर्तव्य पदमा खडा राख्न सारा कर्ता धर्ता तपाईँ नै हुनुहुन्छ। त्यसैले हाम्रो वनवास अब पुरा हुन थोरै दिन मात्रै बाँकी छ। अब वनवास लगभग वनवास पुरा हुन आँटिसकेको छ। त्यसैले अब एक वर्ष गुप्तवास पनि बस्नुपर्नेछ। एक वर्ष 12 वर्ष वनवास, एक वर्ष गुप्तवास हो नि त। त्यसैले हजुरहरूले लाइक गर्नुहोला है, लाइक गर्नुभएको छैन हजुरहरूले लाइक पनि गरिबक्सेला, लाइक गर्नुहोला, सब्सक्राइब पनि गर्नुहोला। जय राधे, जय श्याम। त्यसपछि अब एक वर्ष गुप्तवास बस्नै छ। त्यसैले हाम्रो वनवास अब थोरै दिन मात्र बाँकी छ। थोरै दिनपछि वनवास समाप्त हुन्छ। त्यसपछि गुप्तवासको पालो आउँछ, गुप्तवास बस्ने बेला आउँछ। त्यसपछि एक वर्ष गुप्तवास पुरा गरिसकेपछि तपाईसँग भेट हुनेछ। त्यसैले उसै बेला हाम्रा कर्तव्य विषयमा तपाईहरूलाई पूर्ण रूपले सहायता पाउनेछौँ। अहिले तपाईहरूका विषयमा मलाई केही कष्ट दिन म चाहन्न, म केही कष्ट दिन्न। त्यसै हुनाले एक वर्षको गुप्तवासको प्रतिज्ञा बाँकी नै छ। एक वर्षको प्रतिज्ञा हो नि त, एक वर्षको गुप्तवासको प्रतिज्ञा बाँकी नै छ। त्यसैले सो पुरा नगरिकन राज्य प्राप्तिको तर्फ कदापि दृष्टि दिने छैन भनेर यो युधिष्ठिर महाराजले भन्नुभयो। यति युधिष्ठिरले भनिसकेपछि युधिष्ठिर चुप्प लाग्नु भएको थियो, चुप्प मात्र के लाग्नु भएको थियो, त्यतिकैमा मार्कण्डेय मुनि त्यहाँ आइपुग्नु भएछ। त्यतिकैमा मार्कण्डेय मुनि आउनुभयो। मार्कण्डेय मुनि आइसकेपछि उहाँले श्रीकृष्ण समेत भएर पाँच पाण्डवको यथोचित सत्कार गरेर सन्तुष्ट पार्नुभयो। मार्कण्डेय मुनिलाई सन्तुष्ट बनाइसकेपछि भक्तिभावले प्रसन्न भएर 3 दिन तक केही दिन त्यहीँ मार्कण्डेय मुनि रहनुभयो। त्यसपछि उहाँको मुखारविन्दबाट नाना प्रकारका कथा कहानीहरू पनि सदुपदेश सुन्नुभयो। कसले त भन्दा पाँच पाण्डवहरूले अतिशय आनन्द प्राप्त गर्नुभयो। त्यसपछि असाध्यै प्रसन्न हुनुभयो। त्यसपछि यति नै बेला सत्यभामा र द्रौपदी यदुवंश र कुरुवंशका विषयमा अनेकन वार्तालाप गरिरहनुहुन्थ्यो। त्यसपछि कृष्णकी पत्नी सत्यभामा र द्रौपदी बीच विभिन्न किसिमका कथाहरू भइराखेका थिए। त्यसैले सत्यभामाले द्रौपदीसँग असाध्यै हाँसेर हँसिलो मुखले भन्न लागिन्, बहिनी, महाबली पाण्डवहरूले तपाईँका उप जुन प्रेम देखेर म त आश्चर्य मान्दछु। तपाईँले एक पतिलाई रिझाउन मात्र त कति कष्ट गर्नुभएको छ भने पाँच पाँच पतिलाई पाँचजनालाई एकैसाथ रिझाउन चाहिँ कति गाह्रो छ, कठिन छैन भनेर सत्यभामाले द्रौपदीलाई भन्नुभयो। त्यसपछि दङ्ग परेर विचार गरेर मेरो मन असाध्यै दङ्ग पर्दछ। त्यसैले के तपाईँका यी पतिहरू उप कुनै पनि वशीकरणको व्रत, मन्त्र, तन्त्र, औषधिहरू केही त गर्नुभएको छैन भनेर यहाँ भन्नुभयो द्रौपदीजीलाई सत्यभामाजीले। त्यसपछि म पनि तपाईँकै झैँ भगवान श्रीकृष्णलाई सदा प्रसन्न तुल्याएर बढी नै सौभाग्यवती अथवा म प्यारी बन्न सकेको छु। त्यसैले सती शिरोमणि द्रौपदीजीले भन्न लागिन्, प्यारी बहिनी, पतिलाई प्रसन्न राख्ने विषयमा तपाईँले जुन जुन उपायहरू उल्लेख गर्नुभएको यो केवल अत्यन्त नीच कुलको स्त्रीले गर्ने कुरा हो, यो त नीच कुलको स्त्रीले गर्ने कुरा हो। त्यसैले भगवान श्रीकृष्णको पत्नी यो प्रश्न गर्नु उचित होइन। त्यसैले मेरी स्त्री मलाई वश गर्नका निमित्त मन्त्र यन्त्र औषधिको साधन प्रयोग गर्दछ भन्ने मलाई थाहा पाएर त्यो कसैले पनि कसैको पति पनि प्रसन्न हुँदैन, थाहा हुन्छ नि फेरि। त्यसैले यो उचित होइन। त्यसैले यो शान्त भएर पनि कदापि रहन सक्दैन। त्यसैले उल्टो टुना भोक्सी स्त्रीहरूको घरमा विषालु सर्प जस्तो सम्झन थाल्दछन्। त्यसैले यसकारण तपाईँले भन्नुभएको यो उपायद्वारा कदापि पनि वश हुन सकिँदैन। त्यसैले पतिलाई वश गर्ने शुद्ध सरल उपाय अर्कै छ। त्यसै उपायले आफ्ना पतिहरूलाई म रिझाइराखेको छु, सो सुन्नुहोस् भनेर यहाँ चाहिँ द्रौपदीले भन्न लाग्नुभयो सत्यभामाजीलाई। आफ्ना पतिहरूलाई अरू भित्रिनी स्त्रीहरू उप कहिले पनि खराब व्यवहार गर्दैन। त्यसैले रत्तिभर अभिमान नराखी पतिहरूको इच्छा अनुसारको सारा काम काज गर्दछु। म चाहिँ त्यसो गर्ने गरेको छु। सत्यभामालाई द्रौपदीजी भन्नुहुन्छ। त्यसैले आफ्नो मुखबाट कसैले पनि कसैका उप पनि केही खराब वचन कहिल्यै ननिस्कोस् भन्नका निमित्त मैले बहुतै विचार राख्दछु। पाँचैजना पतिहरूका उप मेरो विशेष पक्षपात कसैमा छैन। त्यसैले इसारा पाउन साथ हजुरहरूको एकसाथ सेवा गर्दछु। इसारा पाउने बित्तिकै एकसाथ सेवा गर्दछु द्रौपदी। त्यसैले आफ्नो घरमा सदा सफा सुग्घर राख्दछु। भोजन ठिक ठिक समयमा आफै तयार गर्दछु। सदा सत्य प्रेमका साथ छल कपट कति पनि नगरी हरेक काम कुरामा उहाँहरूको चित्तलाई प्रसन्न राख्दछु। मलिन भेष, मलिन अनुमुख, मलिन देह कहिल्यै पनि रहँदिन। अनुहार पनि मलिलो कहिले मलिन अनुहार पनि बनाउँदिन। भेष पनि मलिन कहिल्यै बनाउँदिन। त्यसपछि मलिन देहलाई पनि कहिल्यै बनाउँदिनँ। मैले जहिले सफा राख्छु, म फ्रेस हुन्छु हर कुरामा। त्यसैले कहिल्यै रहँदिनँ। त्यसैले मेरो सारा शरीर कहिल्यै पनि सदा सुगन्धित चन्दन, पुष्पमाला, सौभाग्य, सिन्दुर, सीमन्त रचना, सौभाग्य, कण्ठसूत्र आदिद्वारा सजाइरहन्छु। म सधैँभरि त्यसरी नै रहन्छु। यहाँ त द्रौपदीले आफ्ना पतिलाई रिझाउने कुरा बताइराख्नु भएको छ है। हजुरहरू पनि सुनिबक्सेला। यो असम्मको अद्भुत छ यो वन पर्वमा। म वन पर्वको कथा हजुरहरूलाई बताइराखेको छु। त्यसपछि यहाँ के छ त भन्दा अद्भुत छ यो। त्यसपछि त फेरि मैले मेरा पतिहरूलाई पतिहरूको सेवा अथवा घरको कुनै पनि कामकाज पनि मलाई आलस्य भन्ने आउँदैन। कहिल्यै मैले आलस्य गर्दिनँ। आलस्य ममा आउँदै आउँदैन। हजुरहरू जोडिँदै जानुहोला है। लाइक पनि गर्नुहोला, सब्सक्राइब पनि गर्नुहोला र कमेन्ट पनि गर्दै रहनुहोला। त्यसैले मेरा पतिमा घरको कामकाज, क्रोध, पतिको सेवा, घरको कामकाज गर्नका लागि आलस्य म कहिले हुन्न। म रिसाउँदिनँ पनि कहिल्यै। म आजसम्म रिसाएको रेकर्ड छैन। म कहिले रिसाउँदिनँ। ममा क्रोधै आउँदैन। अहङ्कार, अभिमान इत्यादिले दबाउन पनि पाउँदैन। म त्यस्तो चाहिँ छैन भनेर द्रौपदीजीले सत्यभामालाई भने। कृष्णकी पत्नी सत्यभामालाई आफ्नो सबै खबर बताउँदै हुनुहुन्छ। हजुर जोडिँदै जानु होला है। जय राधे, जय श्याम। अद्भुत कथा आइराखेको छ। यो चाहिँ वन पर्वको कथा हो। यो वन पर्वको कथा म बताइराखेको छु। आज वन पर्वको कथा म सुनाइराखेको छु। त्यसपछि यस अवस्था जस्तोसुकै अवस्थामा पनि पतिको हित सिवाय अरू अरू मनमा कुनै पनि चिन्तन रहँदैन। त्यसैले आफ्ना पति उप कदाचित पतिहरूको कुकार्य, कुचेष्टा, कुदृष्टि पर्ने सम्भावना मात्र पनि देखे भने म अघिबाटै डरले थुरथुर काम्न थाल्दछु। म त थुरथुर काम्न थाल्दछु। चाहे पति देवता होस्, चाहे गन्धर्व होस्, चाहे उत्तम उत्तम आभूषणले सुसज्जित अद्भुत अदृष्टपूर्व अभूतपूर्व दिव्य स्वरूप होस् तापनि म परपुरुष उप म कदापि पनि दृष्टिपात गर्दिनँ। म वनमै भए पनि म त्यस्तो हुँ।
बताइराखेको मैले हजुरहरूलाई बताइराखेको छु। यसैले हजुरहरू जोडिँदै जानु होला है। जय राधे, जय श्याम। यो त अद्भुत कथा हो नि त महाभारतको वन पर्वको। त्यसैले मैले कहिले पनि पतिका उप कहिले पनि नराम्रो कुदृष्टिपात म गर्दिनँ। त्यसैले पतिभन्दा अघिबाट खानु, सुत्नु इत्यादि कर्म मबाट कहिल्यै हुँदैन। पतिभन्दा अगाडि मैले कहिले खान्न, मैले यो नियम बनाएको छु। त्यसैले पतिभन्दा अगाडि म कहिले सुत्दिनँ, त्यो पनि मेरो नियम छ। द्रौपदीले भने सत्यभामालाई सुनाउँदै हुनुहुन्छ। त्यसपछि पतिहरू बाहिरबाट आउने बेला नभइकन पहिले नै म आफ्नो कामकाज सबै सकेर म फुर्सद लिएर स्वागतका निमित्त खडा भइहाल्छु भन्न लागि। ल हेर्नु त कस्तो छ पति प्रेम द्रौपदीको। त्यसपछि म घरमा आउन साथ पाउ धोएर सुखासनमा राखेर यथासमय प्रिय वस्तु तक्र्याउँदछु। त्यसपछि मेरो बसमा माला, मत्ता, भाँडा, बर्तन, लत्ता, कपडा सफा सुग्घर एक थानमा रहेका हुन्छन्। अन्न खाने पिउने वस्तु सदा शुद्ध ताजा देख्दैमा पनि मानिसहरूको मन ललचराउने किसिमले म त्यसरी राख्छु, खानाहरूलाई सजाएर राख्छु। हजुरहरूले लाइक गर्नुहोला, सब्सक्राइब पनि गर्दै रहनुहोला है। मेरो च्यानललाई सब्सक्राइब गर्नुहोला, लाइक गर्नु पनि नभुल्नुहोला। जय राधे, जय श्याम। त्यसैले द्रौपदी भन्नुहुन्छ, हे सत्यभामा, मैले चाहिँ पतिहरूले मागेको कुरा घरमा भएसम्म जतिसुकै वस्तु होस् तापनि म तुरुन्त दिनमा कति पनि कसर राख्दिनँ, मैले दिइहाल्छु। त्यसपछि आफ्नो मनमा र अरू इन्द्रियहरूलाई पनि सदा वशमा राख्ने यत्न गर्दछु। मैले आफ्नो इन्द्रियलाई पनि वशमा राखेको छु। कसले भने? द्रौपदीजीले भने सत्यभामालाई। वनमा जब 12 वर्ष वनवास निस्कनु भएको थियो 5 पाण्डवहरू, त्यही बेला भेट भएर भनेको कथा हो यो। वन पर्व अन्तर्गतको है, म वन पर्वमा छु। त्यसैले म यत्न गर्दछु पतिहरूका उप रुखो बोली उहाँहरूलाई अगाडि चञ्चलेपना मबाट हुन पाउँदैन। बेकामकामा हाँस्नु, धेरै बोल्नु, नचाहिने गफ गर्नु, बारम्बार बेफरवाहसँग आफ्ना अङ्गहरू देखाउनु, नचाहिने चेष्टा गर्नु, झ्याल ढोकामा गएर अडिग रहनु, पतिहरूको कुरा काटेर बिचमा जान्ने भएर अरूको कुरा कहानी गर्नु इत्यादि कुरा म कहिले पनि मैले कहिले गर्न जानेकै छैन, म कहिले यस्तो गरिनँ। द्रौपदीले सत्यभामालाई भन्दै हुनुहुन्छ। त्यसैले यसले मेरा पतिहरू सदा मदेखि प्रसन्न हुनुहुन्छ। मलाई न त कुनै ज्ञान बाग बगैँचामा गएर बेकारमा टलिने सोख छ, न त बिना पतिहरूको आज्ञा बिना नै कुनै तीर्थव्रत मेला इत्यादिमा म जान्छु नै। म न त पतिहरूलाई मन नपर्ने कुरा मबाट हुन्छ। सासू माता पिताबाट मलाई जे शिक्षा मिलेको छ त्यसै अनुसार म व्यवहार गर्दछु भन्न लाग्यो। कसले? द्रौपदीजीले। त्यसैले आफू खुसी कुनै पनि काम कुनै न कुनै काममा म गरेको हुन्छु। आफू खुसी म कुनै काममा मैले आजसम्म गरेको छैन। त्यसैले मन, वचन, शरीर र बुद्धिले भेटेसम्म म पति र सासू ससुरा र गुरुजनहरूको सेवा गर्नु नै मेरो त्रिजातिको मुख्य धर्म भएको हुनाले यही धर्मले मेरा पतिहरू प्रसन्न राख्ने विषयमा म सहायता मिलेको छ र यसलाई म मन्त्र तन्त्र औषधिद्वारा सम्झनुहुन्छ भन्ने सम्झनुहोस्। मेरो मन्त्रतन्त्र भनेकै यही हो। यसो भनिन्। त्यसपछि भन्दैछिन् द्रौपदीले सत्यभामालाई, मैले यसको तीर्थ उल्टा तीर्थ व्रत मन्त्र औषधि पतिलाई वश गराउनका लागि खोज्नु त्रिजातिको लागि अत्यन्तै मूर्खाइ हो। किनभने औषधिद्वारा पतिलाई वश गराउन भनेर लाग्यो भने औषधिले पनि शरीरको स्वास्थ्यलाई घटाएर अनेक रोग उत्पन्न गराइदिन्छ। त्यसैले धेरै स्त्रीहरूले आफ्ना पतिलाई औषधि प्रयोग गरेर वश तुल्याउँछु भन्दैमा के हुन्छ त भन्दा रोग लाग्छ, कोरी आउँछ, लाटो बहिरो बनाइरहेका छन् भन्ने पनि सुनिन्छ। यहाँ त द्रौपदीजीले भने है, मैले भने होइन, यो त द्रौपदीजीले भनिराख्नुपर्छ। हजुरहरूले लाइक पनि गर्नुहोला, सब्सक्राइब गर्न पनि नभुल्नुहोला मेरो च्यानललाई। हजुरहरू जोडिँदै जानुहोला। अबका 2 घन्टामा हजुरहरूका साथमा रहन्छु। हजुरहरूले यो लाइक गर्नुहोला, सब्सक्राइब गर्नुहोला, कमेन्ट गर्न पनि नभुल्नुहोला। जोडिँदै जानुहोला है। जय राधे, जय श्याम, जोडिँदै जानुहोला। त्यसैले मन्त्र यन्त्र वश नभई उल्टो तरिकाबाट कतिका पति पागल सिल्ली बनेर बेपत्ता हुन्छन्। यो कामले गर्दा पत्नीले अनेक प्रयत्न गरेको हुन्छन् आफ्नो पतिलाई वश गर्नका लागि। त्यसैले अतएव यो उपायद्वारा स्त्रीले कदापि पतिलाई वश गराउने चेष्टा गर्न हुँदैन। मेरी प्यारी बहिनी, यी मैले माथि बताएका जुन असल उपायहरू छन् तिनै उपायद्वारा व्यवहार गर्नुभयो भने भगवान श्रीकृष्ण सदा तपाईँदेखि प्रसन्न हुनुहुनेछ भनेर सत्यभामालाई द्रौपदीले उपदेश बताउनुभयो। यति बताइसकेपछि सत्यभामाले भनिन्, ए सखी, मैले तपाईँलेसँग जो प्रश्न गरेँ त्यो प्रश्न परिहासको तवरबाट गरेकी हुँ। मबाट साह्रै भुल भयो। सखीको परिहासमा कावसमा राख्नु परिहासमा क्षमा राख्नुपर्दछ। तपाईँको व्यवहार देखेर मलाई अत्यन्तै आनन्द लाग्यो। त्यसैले सत्यभामाले भने है, यो चाहिँ सत्यभामा भने कि कृष्णकी पत्नी, प्यारी पत्नी। त्यसपछि तपाईँको कल्याण होस् यति भनेर सत्यभामा चुप लाइन्। त्यसपछि एक दुई दिनपछि भगवान श्रीकृष्ण पाण्डवहरूसँग बिदा भएर सत्यभामाका साथ द्वारकातर्फ फिर्नुभयो। पाण्डवहरूबाट द्वैतवनमा गएर एक सरोवर नजिकै आश्रम बनाएर बस्न थाले पाण्डवहरू चाहिँ। हजुरहरू जोडिँदै जानुहोला। जय राधे जय श्याम। खै त जोडिनु भएको? हजुर जोडिनु होला, मेरो च्यानललाई सब्सक्राइब पनि गर्नुहोला। जय राधे जय श्याम। लाइक गर्नुहोस्, लाइक पनि गर्दै जानुहोला, सब्सक्राइब गर्नुहोला, कमेन्ट गर्नुहोला, सेयर गर्नुहोला। त्यसपछि पाण्डवहरू द्वैतवनमा बसे। पाण्डवहरू द्वैतवनमा बसेर आफ्नो वनवासको शेष समय व्यतीत गर्न थाले। लाइक पनि गर्नुहोला है, लाइक पनि गर्नु। त्यसपछि हजुर नयाँ जोडिनु भएको छ भने मेरो च्यानल हो मानव सन्देश, सब्सक्राइब पनि गर्न नभुल्नुहोला, सब्सक्राइब पनि गर्दै रहनुहोला। त्यसपछि अब द्वैतवनमा उनीहरू बसे। एक दिन उनीहरू आफ्नो कुशल वृत्तान्त सुनाउनका निमित्त एक कार्यकुशल ब्राह्मणलाई महाराज धृतराष्ट्रले पठाएका थिए। धृतराष्ट्रले बुझ्नका लागि पठाएछन् द्वैतवनमा। एकजना ब्राह्मणलाई ब्राह्मण रूप भेषधारणा गरेर एउटालाई पठाएछ धृतराष्ट्रले। त्यसपछि त्रिब्राह्मणले पाण्डवहरूको कुशलमय वृत्तान्त, अर्जुनको दिव्यास्त्र लाभ इत्यादिको बयान गरी दुर्योधनलाई अत्याचारका उप शोक प्रकट गरे। त्यो सब सुनेर धृतराष्ट्र मनमा पनि पाण्डवहरूका उप दया र दुर्योधनलाई घृणा बढ्न थाल्यो। घृणा पनि आउन लागेछ। त्यसपछि फेरि पाण्डवहरूले दिव्यास्त्र भित्रभित्रै दिव्यास्त्रको लाभले मनमा भित्रभित्रै अङ्कुर समेत उत्पन्न भएर आयो। यो कुरा दुर्योधनका मन्त्रीहरू सबैले चाल पाएर एक दिन कर्ण शकुनी दुर्योधन एकान्तमा भने, महाराज, हाल पाण्डवहरू द्वैतवनमा सरोवर नजिकै बसेका छन्। उनीहरू अहिले चाहिँ सरोवर नजिकै पाँच पाण्डवहरू बसेका छन्। ती पाँच पाण्डवहरू भन्ने सुनिन्छ अहिले दिनहीन दरिद्र अवस्थामा हामीले आफ्नो ऐश्वर्य चमक दमकका साथ एकपटक उनीहरूको भेट गर्न पाए बडो मजा निस्कने थिए। शत्रुको मानभङ्ग गर्ने मौका यस्तै हुन्छ भनेर अब एक दिन चाहिँ भेट्न जाउँ न, बरु द्वैतवनमा गएर भेटेर आउँ भनेर भन्न थाले। यदि हजुरको इच्छा गर्नुहुन्छ भने पिताजीसँग आज्ञा लिने प्रबन्ध होस् भनेर सोधे। सोधिसकेपछि अब ल हेर्नुहोस् त, द्वैतवनमा जान आँटे उनीहरू। द्वैतवनमा दुर्मन्त्रीहरूका बिचमा जतोसुकै न्याय राजाहरूको विचारमा पनि नबिगारी छोड्दैन। त्यसैले कर्ण शकुनीको विचारमा दुर्योधनले सुखीको साथ स्वीकार गरे। त्यसपछि परन्तु यो कुरा सहसा धृतराष्ट्रसँग गएर भन्ने साहस दुर्योधनलाई पनि थिएन। दुर्योधनले पनि भन्न सकेन धृतराष्ट्रलाई। हजुरहरूले लाइक पनि गर्नुहोला है, लाइक गर्नुहोला। जय राधे जय श्याम। लाइक गर्दै जानुहोला, मेरो च्यानललाई लाइक गर्दै जानु, लाइक गर्नु, यो कथालाई लाइक गर्नुहोला, सब्सक्राइब पनि गर्नुहोला। त्यसपछि यहाँ के भयो त भन्दा अब द्वैत वनमा उनीहरू यसै बिचमा धृतराष्ट्रलाई सोध्ने साहस कसैले गरेन। त्यसैले उनी अब बहाना निकालौँ भनेर विचार गर्दै थिए। त्यसै एकैपल्ट कर्ण र शकुन आएर द्वैत वनमा समीपवर्ती अथवा अलिक नजिकै गएर बस्तीहरूमा हेरविचार गर्न जाने बहाना निकालेर पक्षमा वृद्ध महाराजबाट अवश्य हामीले आज्ञा पाउनेछौँ भन्ने लागेर अन्त्यमा गएर धृतराष्ट्रबाट बिदा भएर कर्ण, शकुन, दुशासन, थोरबहुत अन्तःपुरका चारिणीहरू स्त्रीहरू समेत भएर साथ लिएर दुर्योधन द्वैतवनतर्फ सवारी भयो। द्वैतवनमा हेर्न जान लाग्यो, के गरेर बसेका छन् पाँच पाण्डव भनेर चेक गर्न जान लाग्यो। त्यसपछि अब द्वैतवनमा सवारी भइसकेपछि सवारी चल्यो। उनका साथसाथै नगरवासीहरू मनुष्यहरू पनि शिकार खेल्ने इच्छाले पछि लागे। अहिरहरूको बस्ती पुगेर उनीहरू हरेक गोठमा रहेका गाई बाछाहरूको गिन्ती र तिनीहरूको पालना पोषण प्रबन्ध प्रणाली, दही घिउ आदि व्यवसाय इत्यादि सबै जाँचबुझ गर्न थाले। त्यसपछि अनेक कामले ग्वालाहरू परितोषिक प्रदान गरी काम गर्नेहरूलाई अदली बदली गरेर काम भयो। त्यसपछि शिकार खेल्दै खेल्दै द्वैतवनको सरोवर नजिकै उनीहरू पुगे। लाइक गर्दै गर्नुहोला है, मेरो च्यानललाई लाइक पनि गर्नुहोला, सब्सक्राइब गर्न पनि नभुल्नुहोला। उनीहरू पाण्डवहरूसँग भेट गर्नका लागि भेटिनका लागि गए है, पुग्न आँटे। त्यसपछि त्यो ठाउँ अत्यन्तै रमणीय हुनाले त्यहीँनिर एक सुन्दर क्रीडास्थलमा क्रीडास्थान बनाउनु भनी दुर्योधनले आज्ञा दियो। त्यसपछि परन्तु त्यसबेला त्यो सरोवर आफ्नो जलविहार गरिरहेका चित्रसेन नाम गरेका गन्धर्व आफ्ना सेवकवर्गद्वारा चारैतर्फ घेरेर रोक लगाइराखेका थिए। त्यसैमा दुर्योधनले पनि त्यहीँ बनाउन लाग्यो, एउटा सरोवर हामीलाई पनि चाहिन्छ भनेर बनाउन थाल्यो। दुर्योधनका नोकरहरू एकाएक आएर क्रीडास्थानमा बनाउने विचारमा लाग्नासाथ गन्धर्वले सेवकवर्गले रोके। दुर्योधनको कुरालाई पनि थाहा भयो, दुर्योधनलाई पनि यो कुरा थाहा भयो। त्यसैले ऐश्वर्यका साथ घमण्डमस्त भएर गन्धर्वहरूसँग सङ्ग्राम आरम्भ गरिदिए। दुवैतर्फ घोर सङ्ग्राम मचियो। त्यसपछि गन्धर्व राजाहरूले सारा शत्रुहरूलाई नागदम गराई अन्त्यमा दुर्योधनलाई पक्रेर कैद गरेछन्। अन्त्यमा के गरे? दुर्योधनलाई पक्रेर कैद गरे। त्यसपछि दुर्योधनको केही चलेन। त्यसपछि सहाय मन्त्रीहरूले गन्धर्वलाई कैद गरेर लगे। शकुनी कर्ण पनि रणभूमिमा बेपत्ता भएर भागे। जो जो बचेका थिए तिनीहरू रुन लागे। नगिचै बसेका पाण्डवहरूका शरणमा प्राप्त गर्दा भए सबै पाण्डवका शरणमा गएछन्। सबैजना पाण्डवका शरणमा परे। हजुरहरू जोडिँदै जानु होला है, यो त अद्भुत कथा आइरहेको छ वन पर्वको। त्यसैले अब त्यसपछि दुर्योधनलाई सेवकवर्गलाई आफ्नो शरणमा परेको देखेर पाण्डवहरूलाई अत्यन्त आश्चर्य लाग्यो र दुर्योधन र उनका त्रिवर्ग समेत गन्धर्वद्वारा कैद भएको वृत्तान्त सुन्दा युधिष्ठिर बाहेक चार भाइहरू अत्यन्त खुसी भए। तर सच्चरित्र धर्म धुरन्धर युधिष्ठिरलाई भने दुर्योधन त्यो हाल सुनेर अत्यन्तै दुःख लाग्यो। युधिष्ठिर महाराज त धर्मका वेत्ता हुनुहुन्थ्यो, त्यसैले दुर्योधनलाई थुनिँदा पनि पिर लाग्थ्यो उहाँलाई। त्यसैले उहाँले झट्टपट्ट दुर्योधनलाई गन्धर्वको कैदबाट छुटाउनु पर्दछ, यसमा ढिलो गर्नु हुँदैन भनी भाइहरूलाई सँग भने। दाजुले यो कुरा सुनेर भीमले मुख एकाएक क्रोधले लाल भएर उठ्यो र भने, दाजु हजुर किन यसो भन्नुहुन्छ, हामीलाई त उसले वनवास पठाएको छ। त्यसैले दाजुको यो दाजैज्यू कुन यो दयालुपन यो ज्यादै हजुरले लिने, बैरीमाथि दया गरेर कसरी निर्वाह हाम्रो हुने, खालि शान्ति दया क्षमा भनी भनी यो दुर्दशा भइसक्यो। यस्तै हुन्छ भने भोलि सबैले झोली लिए भइगयो। हामी त गरिब माग्ने भए भइहाल्यो नि, त्यसले त हामीलाई त महा दुःख दिएको छ, दिनु दुःख दिएको छ, त्यसले के हाम्रो गरेको छ र, राम्रो गरेको छ र भनेर भीम रिसाउनु भयो। त्यसैले जसले हाम्रो दुर्दशा गराएको छ त्यसको बदला लिउँला भन्ने आशाले हामी यहाँ कष्ट साथ धैर्य गरेर दिन बिताइराखेका छौँ। त्यसैले शत्रुलाई हामीले थाहै नपाइकन गन्धर्वले कैद गरेछन्। यो त कुच्चाले बढार्नुपर्ने कसेर हावाले उडाएछ, यो त ठिकै त हो नि। कसले भने? भीमसेनले भने। भीमसेनले युधिष्ठिर महाराजजीसँग भने आयो। त्यसैले यो राम्रै कुरा त हो नि, यसमा हजुरको के दुःख छ र? छल कपट र अन्यायको उपार्जन गरेको ऐश्वर्य भोगुला भन्दथ्यो, दैवले फल दिएछ। यो त राम्रो हो, हाम्रो निमित्त उत्तम र सौभाग्यको कुरा हो। आफै आफ्नो पापले दण्ड पायो। अहिले हामीलाई त्यसको उद्धार गर्ने के को आवश्यक छ र भन्नुभयो भीमसेनले युधिष्ठिर महाराजजीलाई। त्यसपछि भीमसेनको कुरा सुनेर युधिष्ठिरले फेरि भने, हे भाइ, पहिले यस्तो वाक्य बोल्नु उचित छैन, किनभने कौरवहरू र विशेष गरेर उनका स्त्रीहरू दुर्दशाले ग्रस्त भएर आज हाम्रो शरणमा आइरहेका छन्। अर्काको हातमा आफ्नो कुलको यस्तो अपमान भएको देखेर हामीले चुप बस्नु कदापि उचित छैन। यसैकारण तुरुन्त तिमी अर्जुन, नकुल, सहदेव साथ भएर जाऊ र दुर्योधनलाई गन्धर्वको कैदबाट छुटाउ जाऊ, छिटै जाऊ। हाम्रो शरणमा आएर कौरवको निस्तार पाउनु त्यो हाम्रो निमित्त अत्यन्त सौभाग्यको कुरा हो। अहिले यज्ञको कामना दीक्षित भएर नरहेको हुँदो म ता स्वयं नै दुर्योधनलाई गन्धर्वका हातबाट छुटाउन ल्याउन सक्थेँ। म त अहिले गएर छुटाउन ल्याउन सक्थेँ। महाराज युधिष्ठिरले यस्तो सौजन्य देखेर कौरव तर्फबाट पलायित मन्त्रीहरूलाई ठुलो भरोसा थियो। भीमलाई चार भाइले पनि दाजुको आज्ञा उल्लङ्घन गर्न सकेनन्। त्यसपछि तुरुन्तै गन्धर्व भएका ठाउँमा प्रस्थान गरे। रणस्थानमा पुगेर युद्धको तयारी हुन थाल्यो। त्यसपछि झटपट गन्धर्वले उच्च स्वरले अर्जुनलाई भने, हे वीर शिरोमणि अर्जुन, रोक्नुहोस्, युद्ध हुन सक्दैन, म तपाईँको मित्र चित्रसेन हुँ। यहाँ युद्ध हुन सक्दैन, म त हजुरको मित्र हुँ। त्यसैले यो कुरा सुन्नासाथ अर्जुनको दृष्टि एकाएक शत्रुदलतर्फ दौड्यो। सहसा आफ्ना पुरातन मित्र चित्रसेनलाई देखेर भने, मित्र, तपाईँले सपरिवार दुर्योधनलाई किन कैद गर्नुभयो सोध्नुभयो अर्जुनजीले। त्यसपछि चित्रसेनले भने, मित्र, मलाई कौरवद्वारा आफ्नो अपमान भएकोमा कति रिस उठेको थिएन, परन्तु उनीहरू तपाईँहरू कहाँ आएर ऐश्वर्यको धाक लगाएर तपाईँहरूलाई लज्जित गराउन र सताउन तयार भएको देखेर मलाई असह्य भएर मैले त्यहाँ बाँधेर राखे हो। हजुरहरूको अपमान गर्न लागेको देखेर मैले बाँधेर राखेँ, डल्लाएर राखेँ यिनीहरूलाई। त्यसैले क्रोध भएर मैले बाँधेर राखेँ हुन्। त्यसैले आज मलाई यो काम भए, त्यसैले आज मबाट यो काम भएको हो। यस्ता अपराधी यही दण्ड पाउनु उचित छ र शुद्ध आत्मा महाराज युधिष्ठिरले दुर्योधनको यो कुनियत बुझ्नु भएन। त्यसैले छुट्याउनका लागि विचार दुर्योधनलाई कुनियत, दुर्योधनको कुनियतलाई थाहा पाउनु भएन। त्यसैले उहाँले यसलाई छुट्याउने विचार गर्नुपर्दछ। त्यसैले यो कुरा एकपटक गएर उहाँलाई सम्झाउनुहोस्, अनि मात्र म गर्नेछु। गन्धर्वको चित्रसेनको आज्ञा सुनेर अर्जुन युधिष्ठिरलाई सम्झाए। अर्जुनले युधिष्ठिरलाई सुनाए। सुनाइसकेपछि युधिष्ठिरको विचार कदापि बदलिन सक्दैन थियो। दुर्योधनलाई छोडिदिनै पर्छ भनी चित्रसेनसँग प्रार्थना गरे। फेरि पनि उनले भने, गन्धर्वराज, तपाईँले समर्थ भइकन पनि कौरवहरू नमानिकन जीवित राखिदिनु भयो।
कौरवहरूलाई जीवित राखिदिनु भयो भने हाम्रो निमित्त बहुतै सौभाग्यको कुरा हो। त्यसैले हाम्रो कुलको मर्यादा रक्षित भइरहनेछ। त्यसैले म बहुतै प्रसन्न छु। महाराजको अभिलाषा पनि पूर्ण हुन्छ। त्यसै हुनाले अब युधिष्ठिरको शिष्टाचार देखेर गन्धर्वराज अत्यन्तै आनन्द भएर सहसा परिवार सहसा दुर्योधनको परिवार बन्धनमुक्त गराएर आफ्ना थानतिर प्रस्थान भएर महाराज युधिष्ठिरले भाइ र परिवार समेत दुर्योधनलाई अत्यन्तै प्रेमसँग भने, भाइ यस्तो नचाहिँदो साहस कहिले पनि नगरे भनेर युधिष्ठिर महाराजले दुर्योधनलाई त्यहाँ पनि भन्नु। अब आनन्दपूर्वक तिमी आफ्नो राजधानीतर्फ जाऊ भनेर भन्नुभयो। त्यसपछि महाराज युधिष्ठिरको सौजन्य विनययुक्त व्यवहार देखेर पापात्मा दुर्योधनको चेहरा एकाएक मलिन भयो। यसले उनले लज्जावतन मुख लगाएर युधिष्ठिरलाई प्रणाम गरी बिस्तारै बिस्तारै प्रस्थान गरे। त्यो बेला साह्रै शोचनीय भएको थियो। त्यसैले पाइला पाइला सार्नुभन्दा अगाडि सर्नैमा बल गर्दथ्यो। त्यसैले सारा इन्द्रियहरू अगाध लज्जा भएर मानको अपमानको समुद्रमा भुमरीमा चक्कर लगाएका थिए। त्यसैले क्षोभले गर्दा हृदय फाटिएको थियो। बिस्तारा बिस्तारा अगाडि बढ्दै जाँदा बाटामा मैदानमा फेला पर्यो। बाटा एक मैदान फेला पर्यो। त्यसैले केही बेर विश्राम लिने इच्छा गर्यो। साथसाथै मन्त्रीवर्गहरू समेत विश्राम गरे। राहुग्रस्त चन्द्रमा झैँ मलिन मुख लगाएको दुर्योधन भएका ठाउँमा कर्ण पनि आइपुगे। कर्णलाई दुर्योधनको सच्चा हाल देखेर केही थाहा थिएन। अघिबाटै रणथलबाट भागेका हुनाले त्यसैले उनले भने, महाराज बडो सौभाग्यको बात छ, कुरा हो। हजुर परिवार साथसाथै आफ्नो मन्त्रीवर्ग समेत रक्षा भई गन्धर्वसँग युद्धमा नाम राखेर फर्कनु भएछ भनेर कर्णले भनेछ। कर्णले दुर्योधनलाई भन्यो, हाम्रो सेना सबै भागेको थियो, यसैले शुद्ध मैदान युद्ध मैदानबाट के गर्नु, हजुर त जितेर आउनुभएछ, तर हजुरले साह्रै ठुलो बहादुरी गर्नुभएछ, तपाईँ अत्यन्त मलाई त असाध्यै खुसी लाग्यो भनेर कर्णले भन्यो। कर्णले यति भनिसकेपछि दुर्योधन मन्द स्वरमा बोल्न थाल्यो, हे कर्ण, अहिलेको अवस्था तिमीले मेरो प्रशंसा गर्नु काटेको घाउमा नुनचुक लगाउनु जस्तै हो। सच्चा हाल तिमीलाई थाहै छैन, त्यसैले तिमीले मैले क्रोध हुनु अनुचित छ। त्यसैले अहिले भन्नु मलाई पनि ठिक छैन। त्यसैले हजुरहरू जोडिँदै जानु होला है, जोडिँदै जानु होला। असाध्यै रमाइलो कथा छ यो त। त्यसैले म हाल बताउँछु सुनाएर। युद्धमा स्त्रीवर्ग र अनुचर वर्गहरूका साथ गन्धर्वहरूले हामीलाई त नजरबन्दमा राखेका थिए। त्यसैले परम शत्रु पाण्डवहरूले आएर मेरा ती अगाडि मलाई छुटाइ ल्याए, युधिष्ठिरका सामने ल्याएर मलाई एक सानो उपहार जस्तै गरी सुम्पिए। त्यसैले जसलाई हामीले अहोरात्र नष्ट गर्नका लागि चेष्टा गरिरहेका छौँ, आज उनैका हातबाट मैले प्राणको भिक्षा लिनु पर्यो। आज त मेरो खतरा दिनुभयो। त्यसैले अबको अपमान म कसरी सहौँ, अब यो अपमान म कसरी सहौँ? मैले यस्तो अपमानित भएर संसारमा जीवित रहनाले प्रयोजन छैन। त्यसैले अब यो हुनुभन्दा गन्धर्वको हातबाट युद्ध गरेर मैले इन्द्रलोक पाउनु उचित थियो। त्यसैले म कस्तो अभागी रहेछु, मेरो यो खबर पाएर दुनियाँ कति कति हाँस्लान् त दुनियाँ भनेर असाध्यै पिर मान्न लाग्यो दुर्योधन। दुर्योधनलाई पाँच पाण्डवले देख्या हुनाले साह्रै लाज लागेछ, असाध्यै अपमान भएको भन्ठाने उसले। पाँच पाण्डवले खोलिदिया भएर असाध्यै अपमानितको महसुस गर्यो। त्यसैले बरु म त कस्तो अभागी रहेछु, मेरो खबर यो खबर सुनेर दुनियाँले कति मलाई उडाउलान्, यो सम्झेर मरे तुल्य भइरहेको छु, क्षणभर पनि जीवित रहन मन लाग्दैन। कर्णलाई यति भनेपछि दुर्योधनको दुशासनतर्फ हेर्दै भने, भाइ अब राजपट हो को केही काम छैन, मैले सारा राजपाट घरबार तिम्रो हातमा सुम्पेँ। त्यसैले तिमी आफ्ना जातिवर्ग प्रेम गुरुजन भक्तिभाव राखेर सम्पत्तिको भोग गरे, म यहीँबाट बिदा हुन्छु पो भन्न लाग्यो। दुर्योधन त यहीँबाट दुशासनलाई राज्य दिएर म त मर्छु बरु भनेर भन्न थाले।
त्यसपछि दाजुको यस्तो अवस्था देखेर दुशासन छाती उर्लन लाग्यो। उसले आँसु बहाएर दुर्योधनको पाउ परेर भन्यो, महाराज प्रसन्न हुनुहोस्, बरु पृथ्वी फाट्न सक्ला, आकाश टुक्रा होला, सूर्य चन्द्र अहोरात्र नरहलान्। म हजुरबाट जीवित हजुर जीवित छँदा छँदै यो कुरा हुन सक्दैन। त्यसैले 100 वर्ष आयु होस् हजुरको, राजपाट हजुरकै बाहुलीबाट हुन्छ, म कदापि लिन चाहन्न। त्यसैले भाइको कुरा यस्तो सुनेर निर्लज्ज कर्णले भन्न थाले। निर्लज्ज भएर कर्णले भने, हे कौरव हो, यो कुरा के हो? तपाईँहरूले यस्तो कातर शोक गर्नु उचित छ त? यस्तो मन गर्नु उचित छैन। त्यसैले समझदार मनुष्यले धैर्य लिनुपर्छ। पाण्डवहरू जहिले पनि तपाईँहरूको राज्य तपाईँकै सहारामा बसेका छन्। अतएव प्रजाहरू तपाईँका उप सद्भाव राख्नुपर्दछ। पाण्डवहरूले तपाईँका उप गर्नुपर्दछ। त्यसैले तपाईँले आज आफ्नो कर्तव्य नै पुरा गरेका छन् त उनीहरूले। तपाईँले उनीहरूबाट के अपमान भयो त? खै म त अपमान लाग्दैन मलाई। यसलाई अपमान सम्झनु तपाईँको भुल हो। हेर्नुहोस् भाइ, दुशासन तपाईँको अवस्थामा कतिको दुखित भइरहेछ, उनीहरूलाई पनि र आफूलाई समेत धैर्य उत्साहित गराई राजधानीतर्फ सवारी हुनुहोस् भनेर दुर्योधन साधारण पुरुष, महाराज दुर्योधन साधारण पुरुष थिएन। त्यसैले कुलमा परम आत्माभिमानी पुरुष थिए। त्यसैले परमानमा लेस मात्र पनि विषयको घैला जस्तो लाग्दथ्यो उनलाई। त्यसैले कर्ण दुशासनहरूले कोहीले सम्झाउँदै सम्झाउँदै लान लाग्दा पनि मनमा शान्ति भएन। अत्यन्तै कसैले कुरा नसुनी समेत अन्नजल त्यागेर त्यही मैदानमा जीवन निर्वासित गर्न उद्धत भए। घरै जान दरबारै जान मानेन दुर्योधन त रिसाएर। त्यसपछि त्यो दिन त्यहाँ बिना जल अन्नले नै बित्यो। त्यसै रात बेहोसी भएर अवस्थामा बस्दो भयो। स्वप्न देखे उनले, यस्तो स्वप्न देखे कि दानवहरूले एक फौज आएर पातालमा लगी भन्यो, महाराज पाण्डवहरू किन तिमी पाण्डवहरूदेखि किन डराउँदछौ? हामी दानवहरू आएर त तिम्रो सहायता गरौँला। हामी भीष्म द्रोण आदि वीरहरू शरीरमा प्रवेश गरेर घनघोर युद्ध गराई पाण्डवहरूलाई संहार गर्नेछौँ। तिमी अर्जुनसँग मेरो केही लाग्ने छैन भन्ने शङ्का पनि कति नराख। दैत्यराज नरकासुर आफ्नो कर्णको शरीरमा प्रवेश गर्नेछ। त्यसपछि इन्द्र नै आए पनि अर्जुनले बचाउन सक्ने छैनन्। यस्तो सहसै मार्न प्रयास गर्नेछौ। उठ, सुखी भौ, घर जाऊ। यस्तो स्वप्नमा देख्न साथ दुर्योधन बिउजेर उठ्यो। स्वप्नमा देखाएर छ, स्वप्नमा देखेर बिउजेर उठ्यो। को दुर्योधन? दुर्योधनले स्वप्नलाई पनि साँच्चै मान्दछ नि त। त्यसपछि ऊ उठ्यो र उसले स्वप्न देखेपछि ऊ केही लागेन। त्यसपछि बिउजेर उठ्यो। स्वप्नको कुरा दुर्योधनले मनमा ठुलो धैर्य भयो। त्यसपछि अब उठ्न थाल्यो र शोक वेगले आफ्नै कम आफै आफू कम भएर आयो र त्यसपछि ऊ सँगसँगै स्वप्नको कुरा उसले कसैलाई भनेन। भोलिपल्ट उठेर राजसी ठाटबाटद्वारा हस्तिनापुरमा हिँड्दो भयो। राजदरबारमा पुगिसकेपछि केही बेर उता प्रसङ्ग अनन्तर भीष्मले भन्न थाले, बाबु, त्यसपछि बिन्द, हे बाबु, तिमीले द्वैतवनमा जाने बेलामा मैले नजाऊ भनेर सम्झाएको हुँ। देख्यौ पाण्डवहरूको कस्ता धर्म रहेछन्। उनले गन्धर्वको हातबाट छुटाउन तिम्रो प्राण बचाए। के त्यस बेला तिमीलाई अलिकति पनि लाज लागेन भनेर भीष्म पितामहले भन्नुभएछ दरबारमा जाने बित्तिकै। त्यसपछि त्यो तिम्रो अपमान अपत्य समयमा कतिसम्म साहसी दिए उनीहरूले, अझ पनि तिमीले चेतेनौ। उनी कर्ण उप भरोसा राखेर पाण्डव उप देशका भाव राख्दछौ। यदि कर्ण तिम्रो सदा हितैषी थियो हुँदा हुन त लडाइँ मैदानमा तिमीलाई लडेर कदापि भाग्ने थिएनन्। त्यसैले बेइमानी उप विश्वास गर्नु तिम्रो कहाँसम्मको बुद्धिमान कुरा हो, आफै विचार गर। बेइमानीसँग तिमी भर परेका छौ भनेर भीष्म पितामह भन्न थाल्नुभयो। त्यसपछि महाबुद्धिमान भीष्म पितामहको यी कुरा सुनेर दुर्योधन सुनेको नसुनै गरिदिए।
भीष्मको कुरा त सुनेको नसुने गरिदिए। त्यसपछि यस्ता बुढाको कुरा सुनेर कदापि निर्वाह हुँदैन भनी चुप लागे। त्यसै बेला कर्ण भीष्मको ठुलो तिरस्कार गरेर कर्णले भीष्मको ठुलो तिरस्कार गरेर आफ्नो घमण्ड देखाउँदै भने, महाराज, यी बुढा बाजे सदा पाण्डवको प्रशंसा र हाम्रो निन्दा गर्दछन्। मेरा उप पनि यिनले यस्तो द्वैतभाव राख्दछन्। अब यस्तो अपमान कदापि सहन सकिँदैन। यदि तपाईँ आज्ञा दिनुहुन्छ भने म यी बुढालाई अगाडि एक्लै नै पाँचवटै पाण्डवहरू उता के सारा पृथ्वी जितेर तपाईँको हातमा दिन्छु। कुरुकुलमा महानिच पुरुष पैदा भएका रहेछन् भनेर भीष्म पितामहलाई अनेक नराम्रो कुरा भन्न थाल्यो कर्णले। त्यसपछि तपाईँको आज्ञा मात्र दिनुहोस्, म यिनलाई आफ्नो वीरता नदेखाई छाड्ने छैन, किनभने यदि हुकुम म पाऊँ कालको दर्प तोडौँ, यम वरुणहरूको राष्ट्र सीमा म फोडौँ, तृण सदृश किरीटी के छ मेरा अगाडि, किरोटी के छ मेरा अगाडि, फिरुकी म अहिले नै पाण्डु वंशै उजाडी, अहिले म पाण्डु सबैलाई खत्तम बनाइदिउँ कि क्या हो त। यति भनेर उसै बेला दुर्योधनसँग बिदाई भई दिग्विजयका निमित्त ससैन्य कर्ण प्रस्थान गरिहाले। सबैभन्दा पहिले द्रुपद राजालाई जितेर उनी बाटामा करको रूपमा एक रथ लिए। त्यसपछि उत्तरतर्फ लगेर भगदत्त आदि राजाहरूलाई परास्त गरेर हिमालयतर्फ राजा राज्यलाई अधीनमा गराए। तदन्तर पूर्वपट्टि गएर अङ्ग, बङ्ग, कलिङ्ग, मगध, मिथिला आदि प्रदेशलाई परास्त गराएर कुरु राज्य मिलाउँदै पश्चिम देशमा अवन्ती नरेश यादवहरूका साथ सन्धिपत्र र अगणित सम्पत्ति साथ लिई हस्तिनापुरमा फर्केर आए। कर्णले यति दिग्विजय गरेर आएछ। त्यसपछि यस प्रकार दिग्विजय गर्दै आएका उनलाई दुर्योधनको तर्फबाट ठुलो मान मिल्यो। दुर्योधनले प्रसन्नता साथ भन्न लागे, वीर कर्ण तिम्रो मङ्गल होस्। भीष्म, द्रोण आदि महाबली आनन्दित भए। यसै बेलामा सभामा उठेर कर्णले भने, महाराज, आज हाम्रो सौभाग्यले गर्दा निर्विघ्नपूर्वक यज्ञ समाप्त भयो। पृथ्वीमा महाराजहरूले सत्कार गरे परन्तु मबाट हजुरको पुरा सत्कार सेवा पूर्ण हुन सकेको छैन। यो सेवा अब दिन पाण्डवहरूको नाश गरेर हजुरको धुमधामसँग राजसूय यज्ञ हेर्नुहोला, उसै दिन पूर्ण गराउनेछु। म कर्ण हुँ, मैले प्रतिज्ञा गरेँ जहाँसम्म र अर्जुनलाई मारोइन तबसम्म असुर व्रत धारणा गरेर मद्यपान मद्य मांसको स्पर्श पनि गर्ने छैन भनेर सबै कुरा त्याग गरेछ कर्णले। व्रत थाल्यो, व्रत बसेको छ। यी व्रतका दिन मसँग जसले जे मागे पनि म दिनेछु भनेर व्रत बस्या छ। त्यसैपछि व्रत बसेका दिन कर्णको अर्जुन वध सम्बन्धी प्रतिज्ञा सुनेर दुर्योधनलाई अत्यन्तै सन्तोष भयो। अनि अवश्य पाण्डवहरूसम्म घोर युग नपरी छोड्ने छैन भनी आफ्ना आफ्ना अधीनवर्ती देशहरूमा राजाहरूलाई अनेक तरहका प्रसन्न राखेर आफ्नो पक्ष सुदृढ गराउने चेष्टामा लाग्यो। यहाँ द्वैतवनमा बसेका पाण्डवहरूले पनि यो खबर पुग्यो। उनीहरू पनि बडो चिन्तित भावले दिन बिताउन थाले। यस्तै गरेर धेरै दिन बित्यो। एक दिन पाण्डवहरूले अत्यन्तै चिन्तित दुखित भएको देखेर देवराज इन्द्रले मनमा दया उठ्यो। अर्जुनसँग पनि जो प्रतिज्ञा गरेका थिए त्यो पनि स्मरण भएर आयो। अत्यन्त कर्णको व्रत सम्बन्धी प्रतिज्ञा सुनेर उनले विचार गरे, कर्णले शरीर एक अभेद्य दुर्भेद्य कवच छ, त्यो कवच जहाँसम्म उसको शरीरमा रहन्छ तहाँसम्म उसको मृत्यु हुँदैन। यसकारण अहिले नै जे मागे पनि दिने व्रत गरेको हुनाले यो बेलामा कर्णसँग गएर दुर्भेद्य कवच माग्दछु, माग्नु पर्यो भनेर देवराजेन्द्रले विचार गर्नुभयो। त्यसपछि अब त्यति नै बेला मेरो अर्जुनले कर्णलाई कदापि मार्न सक्ने छैन। देवराज इन्द्रले यस्तो विचार गरेर उनले विचार नजाने कहाँबाटै श्री सूर्यदेवलाई थाहा भयो र कर्ण सूर्यपुत्र थिए। त्यसैले पुत्रको दुर्भेद्य कवच हरणद्वारा नाश हुने देखेर एक दिन स्वयं सूर्य भगवानले कर्णलाई स्वप्नमा दर्शन दिएर भन्नुभयो। कर्णले पनि स्वप्न देखेछ, हे पुत्र, तिम्रो शरीरमा जन्मदेखि नै लाएर आएको जुन कवच छ त्यो देवराज इन्द्रले तिमीलाई फकाउने विचार गरिरहेछ नि। अहिले व्रत रहेको हुनाले तिमीले कसैलाई विमुख फर्काउन सक्दैनौ, तथापि कुनै तरहबाट पनि त्यो दुर्भेद्य कवच नदिनु है भनेर स्वप्नमा कर्ण स्वप्नमा भनेको रहेछन्। ल, स्वप्नमा सूर्यनारायणले भन्नुभएछ, यदि तिमीले दियौ भने तिमीलाई अर्जुनले नमारी छोड्ने छैन। सूर्यदेवले स्वप्न देखाइदिनु भएछ। त्यसपछि कर्णले भने, भगवान स्वयं श्री सूर्यनारायण नै मेरो हितैषी बनेर यो उपदेश गर्नुहुन्छ भने हजुरको आज्ञा उल्लङ्घन गर्न मेरो के सामर्थ्य छ? तर हे वरदायक त्रिभुवन चक्षु भगवान, हजुर मसँग प्रसन्न हुनुहुन्छ भने मलाई आफ्नो व्रत भङ्ग गर्ने कर्ममा प्रेरणा नगर्नुहोस्। यदि यो कवच दिनाले मेरो प्राण जान्छ भने जाओस्, त्यसमा म कुनै शोक गर्दिनँ। यो क्षणभङ्गुर शरीर दिएर कल्पान्तमा स्थायी कृति पाइन्छ भने मर्नुभन्दा यस कृति लाभमा म सहन गुणा उत्तम सम्झन्छु। त्यसैले सूर्यले भन्नुभयो, पुत्र, यदि दुर्भेद्य कवचको प्रभावले गर्दा तिमीलाई स्वयं देवराज इन्द्रले जित्न असमर्थ छन्, त्यसैले जस्तो कवचलाई आफ्नो सत्यव्रतको अपेक्षा तिमीले उपेक्षित सम्झन्छौ भने त्यसमा म के भनौँ? सत्य धर्म जतिको ठुलो कुरा संसारमा केही छैन भइगयो, तर यो दुर्भेद्य कवचलाई अनर्थकारी गुमाउन त अवश्य हुँदैन। पिताजीले भने, यो पिताजीले स्वर्गबाट भनिराख्नु भएको छ। कसले? सूर्यनारायण भगवानले कर्णलाई सपनामा भनेको कुरा है, सपनामा भन्दै हुनुहुन्छ। त्यसपछि यसको बदलामा यस्तै अरू कुनै पनि चिज तिमीले इन्द्रलाई माग्नु पर्दछ। इन्द्रका साथमा एक अमोघ शत्रु वाहिनी शक्ति छ, त्यो शक्ति तिमीले यस दुर्भेद्य कवचको बदला माग्नु, शक्ति माग्नु इन्द्रसँग तिमीले यो कवच माग्यो भने। त्यसपछि त्यसले पनि तिम्रो ठुलो सहायता गर्नेछ। यति भनी सूर्य भगवान अन्तर्ध्यान हुनुभयो। यथोक्त विधिद्वारा दुर्योधन यज्ञ आरम्भ गर्न थाल्यो। यज्ञ समाप्तिसम्म निर्विघ्नतापूर्वक सम्पन्न भयो। निमन्त्रित वर्गहरू यथायोग्य सत्कार पाएर दुर्योधन पनि प्रशंसा गर्दै निज निज स्थान प्रस्थान गर्न लागे। कौरवहरूको मन पनि यज्ञ निर्विघ्न साथ समाप्त गरेकाले अत्यन्तै आनन्द हुन लाग्यो। त्यसै बेला सभाबाट उठेर कर्णले भने, महाराज, आज हाम्रा सौभाग्यले निर्विघ्नतापूर्वक यज्ञ समाप्त भयो। पृथ्वीमा महाराजहरूको हजुरको सत्कार गरे, परन्तु मबाट हजुरको पूजा सत्कार सेवा पूर्ण हुन सकेको छैन। सेवाबाट जुन दिन पाण्डवहरूको नाश गरेर हजुरको धुमधामसँग राजसूय गर्नुहोला, त्यसै दिन पूर्ण गराउनेछु। म कर्ण हुँ, मैले प्रतिज्ञा गरेँ। जबसम्म कि अर्जुनलाई मारेर यिन यहाँसम्म असुर व्रत धारणा गरी मद्यपान पर्स आदि गर्ने छैन, मद्यपान पनि गर्ने छैन र मांसको पनि पर्स गर्ने छैन। यी व्रतका दिनमा मसँग जसले जे जे मागे पनि म दिनेछु भनेर व्रत गरेछ कर्णले। व्रत गरेछ अर्जुनले। अर्जुन सम्बन्धी व्रत कर्णले प्रतिज्ञा गरेको दुर्योधनलाई अत्यन्तै सन्तोष भयो। त्यसपछि घोर युद्ध नपरिकन अब छन्ने छैन भन्ने भयो। त्यसपछि अनेक तरहले प्रसन्न भरेको देखेर सुदृढ गराउने चेष्टामा लागे। द्वैतवनमा पाण्डवहरू त्यहाँ थिए। त्यति नै बेला खबर पुग्यो। तिनीहरू पनि बडो चिन्ता भावले दिन बिताउन थाले। यस्तै गरेर धेरै समय बित्यो द्वैतवनमा। पाण्डवहरू द्वैतवनमा छन्, यहाँ चाहिँ साधना गरेर बस्या छ कर्णले।
कर्णले साधना गरेर बसेको छ अर्जुनलाई मार्नका लागि। सोही बेला पाण्डवहरूको अत्यन्त चिन्तित दुखी अवस्थामा देखेर देवराज इन्द्रले मनमा दया उठ्यो। अर्जुनसँग प्रतिज्ञा गरेका थिए, अब स्मरण भयो र उनी पनि अब के गर्न लागे त भन्दा अब दुर्भेद्य कवच छ, यो सो कवच शरीर रहन्छ जबसम्म अर्जुनको मृत्यु हुँदैन, अर्जुनको मृत्यु भइहाल्नेछ। कवच रहेसम्म कर्ण मर्दैन। यसैले यसो विचार गरेर व्रत गरेका बेला कर्ण कहाँ गई अब दुर्भेद्य कवच माग्नु पर्यो भनेर त्यस कर्ण कदापि मार्न सक्ने छैन। त्यसैले विचार गरेर अब जान लागे कर्णपुत्र। अब सूर्यपुत्र कर्ण थिए उनी। त्यसैले अब कर्णले स्वप्न दर्शन भगवान नारायणले दिनुभइसक्यो, सूर्यनारायणले दिनुभएपछि तिम्रो शरीरमा जन्मदेखि लगाएको कुण्डल कवच छ, त्यो चाहिँ खुस्काउन विचार गरे। खुस्केला, खुस्काउने कसैले प्रयत्न गर्यो भने नदिनु है भनेका थिए। व्रतको समयमा कर्णको नियम यो थियो कि उनी मध्याह्नमा स्नान गरेर अनन्तर जलाशयबाट उत्रेर सूर्यनारायणको भक्तिपूर्वक केही बेरसम्म स्तुति गर्दथे। त्यसबेला उनीले जसले गएर जे मागे पनि उनबाट पाउँदथ्यो। इन्द्रलाई यो कुरा थाहा थियो। त्यसै कारणले गर्दा उनी यही समय पारेर एक दिन साहस गरेर कर्णका सामुमा ब्राह्मण वेश धारणा गरेर उनलाई दानको समयमा उपस्थित भएर अभ्यागत ब्राह्मण आएको देखेर के माग्न आयो भनेर कर्णले सोधे। त्यसपछि उत्तर दिए। इन्द्रले भने दुर्भेद्य कवच कर्णको कानमा लगाइएको पहिरिएको दुईटा कुण्डल मागे। त्यसपछि सो कुण्डल कर्णले भगवान सूर्यको कुरा सम्झना भयो र अवश्य पनि कपट वेशले इन्द्रै आएको रहेछ भन्ने चिनेर ब्राह्मण वेश म जन्मदेखि नै मेरो शरीरमा आएको कवच कुण्डल म कसरी दिन सक्छु, यसको सट्टामा धन सम्पत्ति माग्दछौ भने म दिन्छु भनेर भने। कसले? कर्णले। अरू धन सम्पत्ति, सारा धन सम्पत्ति माग, म सबै जे मागे पनि दिन्छु। ब्राह्मणको रूप धारणा गरेका इन्द्रले भने मलाई अरू धन सम्पत्ति केही चाहिँदैन, आफ्नो प्रतिज्ञा अनुसार मैले जे जे भन्यो त्यही मागे, कवच र कुण्डल देऊ मलाई, मलाई कवच देऊ कुण्डल देऊ। कर्णले भने ब्राह्मण मैले तपाईँलाई चिने, त्यसैले अर्जुन तपाईँलाई अर्जुनको हित भिलासी देव राजेन्द्र हुनुहुन्छ, म तपाईँलाई के दिन सक्छु? तपाईँ त्रैलोक्यका स्वामी हुनुहुन्छ, बरु मैले तपाईँबाट वर पाउन योग्य छ। यदि मेरो कवच कुण्डल हरण गरेर तपाईँले दुर्बल बनाउनुहुन्छ भने त्यसमा मेरो के हानि हुन्छ र संसारमा तपाईँको निन्दा गर्नेछन्। त्यसैले यस कुरामा पनि परवाह म नराखी मेरो कवच कुण्डल तपाईँलाई माग्नुहुन्छ भने त्यसको सट्टा मलाई कुनै पनि एक अमोघ अस्त्र पनि दिनुहोस्। इन्द्रलेसँग पनि माग्यो उसले, कर्णले, मलाई पनि एउटा अमोघ अस्त्र दिनु न त। त्यसैले इन्द्रले भने त्यसपछि कर्ण मैले पनि थाहा पाएँ तिमीले श्री सूर्यले सूचनाबाटै दिएको रहेछ, तिमीलाई श्री सूर्यले सूचना अघिबाटै दिएको रहेछ, तर हुन्छ मेरो एक वज्र छोडेर अरू, एक वज्र छोडेर अरू तिमीले जे मागे पनि माग, म दिन्छु भनेको सुनेर कर्णले इन्द्रको अमोघ वीर घातिनी शक्ति मागे। त्यसपछि आफ्नो वचन कुण्डल र कवच चढाए। त्यसपछि इन्द्रले चाहिँ वीर घातिनी शक्ति दिएर भने, हेर यो शक्ति मैले तिमीलाई दिएँ, यो अमोघ शक्ति हो, जसले यस उप प्रयोग गरिन्छ त्यसको वध नगरी यो कदापि फिर्ता हुने छैन। तर यस शक्तिको प्रयोग तिमीले एक पटकदेखि अर्को पटक गर्न पाउने छैनौ। एक पटक भन्दा यो शक्ति चल्ने छैन है, धेरै पटक यो प्रयोग गर्न तिमीले पाउँदैनौ, एक पटक मात्रै चल्छ यो। त्यसैले यो फिर्ता हुन्छ त्यसपछि एकपछि मैबाट आउनेछ। त्यसपछि जसबाट उप प्रयोग गरिन्छ त्यसपछि वध नगरी यो फर्के फिर्ता हुने छैन। त्यसपछि एकपटकभन्दा प्रयोग गर्न पाउने छैनौ। एकपटक प्रयोग गरिसकेपछि यो शक्ति मसँगै आउनेछ, तिमीसँग रहने छैन। कर्णले यसै कुरामा मन्जुर गरेर त्यसपछि देवराज इन्द्रबाट कवच कुण्डल लिएर अन्तर्ध्यान भएर कवच कर्णको यस्तो अद्भुत दान महात्म्य देखेर उनका एकाएक पुष्पवृष्टि भयो। त्यसै दिनदेखि अब मानिसहरू महाव्रती, महादानी, महादानवीर भनेर कर्णलाई पुकार्न थाले। उनी त महावीर त हुन् त, होइन र? हजुरहरूले लाइक गर्नुहोला, सब्सक्राइब पनि गर्दै जानुहोला है मेरो च्यानललाई। दानवीर कर्ण, यस दिनदेखि उनलाई के भन्न थाले? महाव्रती, दानवीर, महादानी, दानवीर भनेर पुकारा गर्न थाले। इन्द्रले कर्णलाई ठगे, तर कर्णको झन् ठुलो कल्पान्त स्थायी यस जगतमा फैलियो। यस कुराले गर्दा कौरवहरू बहुतै खिन्न भए। त्यसपछि पाण्डवहरूले मनमा असाध्यै धैर्यको सञ्चय भयो। पाण्डवहरूमा चाहिँ धैर्यको सञ्चय भयो। त्यसै दिन शिवका त्यसै एक दिन धेरै शिष्यहरूका साथ दुर्वासा मुनि दरबारमा उपस्थित भए। त्यसै बेला देख्न साथ दुर्योधनले सत्कार गर्यो। त्यसको प्रसन्नता भएर दुर्वासा दुर्योधनलाई वर दिन तयार भए। दुर्योधनले भने खुसी साथ निवेदन गरे, हे ऋषिवर, हजुरलाई म माथि प्रसन्न हुनुहुन्छ भने वनवासमा गई पाण्डवहरू र द्रौपदी समेत भोजन गरिसकेपछि 10,000 शिष्य लिएर तपाईँ मलाई भोजन गराऊ भनेर युधिष्ठिरसँग माग्नुहोस्, म हजुरसँग यही वर माग्दछु भनेर दुर्योधनले एक दिन मागेछ। त्यस्तो माग्यो। दुर्योधन कति पापीलाई हेर्न मानन्छ दुर्योधनी, मान गर्नमा दुर्योधन बराबरको संसारमा कोही छैन। त्यस्ता रिसा दुर्वासालाई पनि फकाएर त्यस्तो वर मागेछ। त्यसपछि दुर्योधनका भक्तिभावले मख भएका दुर्वासा पाण्डवको सत्य डगाउनका लागि तत्पर भए। उनी केही दिनपछि शिष्यवर्गका साथ युधिष्ठिर भएका ठाउँमा पुगेर युधिष्ठिरले सत्कार गरेर सोधे, ऋषिवर, आज यस वनमा कति कुराका निमित्त हजुर पाल्नुभयो? यस्तो बिन्ती गर्दा प्रश्न गरे। दुर्वासाले भने, महाराज, आज मेरा शिष्यहरू भोकै छन् र म पनि भोकै छु। यस निमित्त आज स्नान गर्न जान्छौँ। यताबाट फर्केर आउन्जेलसम्म हाम्रो निमित्त भोजन तयार गर्नुहोला। यति भनेपछि शिष्यवर्गहरू साथ तीर्थ प्रवासमा तीर्थ गर्न भनेर स्नान गर्न गए। यता पाण्डवहरू सूर्य पाकथालीमा पाकताउलीमा दिएका थिए। जुनसुकै चिज पनि चिमनले चिताउँदा तयार हुन्थ्यो। आज त देख्न साथ प्राप्त हुन्थ्यो, तर द्रौपदीले खाइसकेपछि भनेपछि आउँदैन थियो दैव संयोगले। त्यसबेला द्रौपदीले पनि भोजन गरिसकेकी थिइन्। दुर्वासा त्यस बखत आए। यसपछि शिष्यहरूलाई के भोजन गराउँ, साथमा केही छैन। थालीको समय पनि बित्यो। त्यसपछि केही दिन सकिन भने अवश्य पनि सराप दिनेछन् भन्ने लागेर अरू के गरौँ हे भगवान। त्यति द्रौपदीले ठुलो चिन्ता परेर अनन्य गति हुने ईश्वरको स्तुति गर्न लागिने। भगवान करुणामय दीन बान्धव, करुणामय दीन बान्धव, भगवान धर्म धुरीण माधव, कसरी गरौँ धर्म पालन, अबलाको अब जान्छ जीवन। यस्तो प्रकारले भक्तिभावले नम्रता भावले द्रौपदीले स्तुति गरिन् त सत्य उनको सत्यलाई राख्नका लागिका निमित्त भक्तवत्सल श्रीकृष्ण त अकस्मात प्रादुर्भूत हुनुभयो। कृष्ण त्यहाँ प्रकट हुनुभयो। जय जय श्री कृष्ण भगवान की जय जय। अब द्रौपदी मुखतिर हेरेर कृष्ण इसारा गर्नु रहस्य ईषद रहस्यका साथ भन्नुहुन्छ, हे द्रौपदी, मलाई धेरै टाढाबाट आएको छु, साह्रै भोक लागिराखेको छ, खानेकुरा केही भए देऊ न। कृष्णले भन्नुभयो द्रौपदीलाई। द्रौपदीले भन्नुभयो कृष्णलाई, कृष्णका वचन सुनेर द्रौपदीले लज्जापूर्वक भन्नुभयो, भगवान केही खानेकुराका निमित्त मलाई यो सङ्कट परेको छ। उग्रमूर्ति दुर्वासा आइपुग्ने बेला भयो, मलाई उनका शिष्यहरूलाई समेत के खान दिने भनेर, के दिएर तृप्त गराउँ भनेर यदि उनीहरूलाई भोजन गराउन सकिन भने दुर्वासाले सर्वनाश गराउनेछन्। यस्तै बेलामा हजुर समेत मेरो मन चोर्नका लागि निमित्त खान देऊ भन्ने आज्ञा गर्नुहुन्छ। अब म के टक्र्याउँ त हजुरलाई? हजुरलाई आज म के टक्र्याउँछ? मेरो साथमा केही छैन। त्यसैले यस्तो धर्म सङ्कटका बेलामा मेरो धर्म मेरो यस्तो बेलामा धर्म सङ्कटका बेलामा मेरो गर्नु नगर्नु हजुरको त बिज हजुरको त हजुरको तजबिजमा छ यो निगाह। हजुरले जे गर्नुहुन्छ सबै हजुरको हातमा छ, मेरो हातमा केही छैन, मेरो खाने दिने चिजै केही छैन। त्यसैले द्रौपदी दिन भएर लज्जायुक्त वचन सुनेर श्रीकृष्ण भन्नुभयो, सूर्य दत्त पाकस्थाली अवश्य पनि केही खानेकुरा होला, मलाई देऊ न। त्यहाँ पाकस्थाली त होला नि त, मलाई अलिकति त्यो केही कुनामा केही राखिदिया हुनुपर्छ, मलाई छ होला, कृष्णले भन्नुभयो। त्यसपछि जे छ त्यही सोही खान्छु देऊ, साह्रै भोक लागेको छ। कृष्णले त्यो वचन सुनेर द्रौपदी शिर निचा गरिन्। त्यसपछि केही जवाब नदिइकन उनले यो अवस्था देखेर श्रीकृष्ण आफै गएर सूर्यदत्त पाकशाली हेर्नुभयो। त्यो पाकशाली हेर्नुभयो, द्रौपदी त हेर्न जान पनि सकिनन्। त्यसपछि उसकामा एउटा सागको त्यान्द्रा अड्किएको रहेछ। सागको त्यान्द्रा अड्किएको रहेछ, त्यो मात्दाखेरि बिर्सछन् उनले। त्यो सागको त्यान्द्रा कुप्लुक्क भगवान्ले खानुभयो, तृप्यन्ताम। भगवान्ले खानु भइसकेपछि का चिन्ता मम जीवने यदि हरि विश्वम्भरो गीयते नो चेद दर्भक जीवनाय जननी स्तन्यं कथं निसरेत्। आमाका गर्भमा बच्चा जन्मदैछ भनेर आमाका स्तनमा दुध भरिदिने भगवान विश्वम्भर हुनुहुन्छ भने कसलाई के को चिन्ता छ? खानाको चिन्ता हुन्छ? भोकै कोही रहला जीवनमा? कोही भोकै रहला र? का चिन्ता मम जीवने यदि हरि विश्वम्भरो गीयते नो चेद्दर्भक जीवनाय जननी तन्यं कथं निसरेत्। इत्यालोच्य मुहुर्मुहुर्यदुपते लक्ष्मीपते केवलं त्वत्पादाम्बुज सेवनेन सततं कालो मया नीयते। त्यसैले भगवान हाम्रो साथमा हुनुहुन्छ भने हामीले खान नपाउने होला त? भगवानले त मेरो र तेरो भनेर छुट्याउन थाले दिनदेखिबाट आमाको तनमा दुध छुटाइदिया त हो नि। अब त तेरो भरमा छ, तैँले कहिले सम्झन्छ सम्झी, त्यहाँभन्दा पहिला तँलाई त जत बालक अवस्थामा मेरोमा र तेरो छुट्याउन नसक्ने 5 वर्षसम्म मेरो जिम्मा छ, मैले पाल्छु तँलाई। भगवान्ले यही भन्नुभएको छ। नो चेत दर्भक जीवनाय जननी तन्यम कथम निसरेत्। त्यो बच्चा जन्मनु पूर्व नै 6 महिनादेखिबाट उसका तनमा, आमाका तनमा दुध भरिदिएको छ, जन्मने बित्तिकै खान पाओस्, नमरोस् बच्चो भनेर। ल हेर्नुहोस् त, भगवानको कस्तो सृष्टि कस्तो छ, सृष्टि व्यवस्था कस्तो छ त। त्यस्ता सृष्टिबाट हामी जन्मिएका। अहिले आएर मलाई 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 अरूलाई कसैलाई चाहिँदैन, म खाउँ मै लाउँ, सुख सैलवा मोज म गरौँ, म बाँचुँ मै नाचुँ, अरू सब मरुन् दुर्बलहरू। सबै बाँच्नु पर्दैन संसारमा, सबैले बाँच्नुपर्छ, सबैको अधिकार छ। मेरो जति अधिकार छ त्यो कमिलाको नि उति नै छ। उसको नि जीवन छ, ऊ पनि जीवन धारणा गरेर आएको छ, र उसको पनि त जीवन छ नि, छैन? मेरो जस्तै प्रारब्धवश मैले शरीरले म मान्छे भएँ, ऊ चाहिँ कमिलो भएर जन्मिया छ। कोही कमिलो भएको छ, कोही झुसिल किरा भएर जन्मिया छन्, कोही के भएको छन्। सबैको जीवन छ, जसको उनीहरूको आफ्नै परिवार छ, आफ्नै इष्टमित्र छन्, बन्धुबान्धव छन्, उनीहरूकै आफ्नै मेजोरिटी छ, उनीहरूकै आफ्नै नियम छ, छैन? कमिलाको आफ्नै नियम छ, भाषा अर्कै छ, उनीहरूको समाज अर्कै छ, के व्यवस्था छ। त्यहाँ पनि निन्दा नराम्रो कर्म गर्नलाई दण्ड दिने विधान छ नि उनीहरूको पनि, उनीहरूले पनि दण्ड दिन्छन्। बाँदरले दण्ड दिन्छ आफ्नो समाजमा, कुकुरले दण्ड दिन्छ अर्को आफ्नो भन्दा अर्को समाजको आयो भने, किन आइराखेको छ? सबैको आफ्नो आफ्नो समाज छ, आफ्नो आफ्नो दण्ड दिने विधि छ, छैन र? मान्छेको मात्रै होइन, सबै समाजमा छ। किरा फट्याङ्ग्रा भुसुना चरा चुरुङ्गी सबैको आफ्नो नियम छ। माया पनि हाम्रो जस्तै छ, छोराछोरी उनीहरूका पनि छन्, हाम्रो जस्तै छ। तर हाम्रो जस्तो नातिसम्म माया गर्ने सृष्टि चाहिँ, नातिसम्मलाई सबै व्यवस्था मिलाइदिने चाहिँ मान्छेको जस्तो लोभी चाहिँ अरू जातमा छैन है। चराको त त्यो उड्न सक्ने भइसकेपछि आमा बाबाले माया गर्दैनन् उसलाई, उड्न सक्ने भएपछि आफैले खोजेर खानुपर्छ। यहाँ त नातिसम्मलाई चल्न पर्दैन, तैँले तँलाईसम्म म कमाइदिन्छु। हजुरबा बढी खम्मा भएर 70 वर्ष हजुरबाले कमाइदिनुहुन्छ नातिका लागि भनेर, एक दिनमा उडाइदिन्छ त हजुरबाको सम्पत्ति त। हजुरबा र बुवाले राखिदिएको सम्पत्ति एक दिनका लागि मात्रै हो, नातिका लागि होइन त। उसले आफैले कमाएर खानुपर्ने हुन्छ, कि त उसले सबै सखापै बनाइदिन्छ, सबै सखाप बनाइदिएर अनि आफूले कबाट सुरु गर्छ, फेरि एकबाट सुरु गर्छ। त्यसै हुनाले अर्काका लागि होइन, आफ्नो लागि मात्रै हो। अरूका लागि हामीले आवश्यकतै छैन, कसैका लागि आवश्यकता छैन। त्यसैले अब के हो त भन्दा द्रौपदीका त्यो पाक थालीमा भगवानले देख्नुभयो। देख्नु भइसकेपछि भगवान भन्नुहुन्छ त्यो पाक थालीमा, हे द्रौपदी हेर, मलाई राखिदिया त रहेछ त तिमीले, यहाँ त राखिदिया रहेछ, थालीमा रहेछ त भनेर जब ग्रहण गर्नुभएको थियो कृष्णले, जब सागको तेन्द्र भोजन गर्नुभएको थियो, सोही खान्छु, जे छ त्यही खान्छु भनेर हेर्नुभयो। हेर्दा त सागको तेन्द्र पो छ। सागको तेन्द्र देखिसकेपछि पाकस्थली हेर्नुभयो, सागको तेन्द्र देखेर भगवान्ले खाइदिनु भयो। श्रद्धापूर्वक झिकेर जब निल्नुभयो त सँगै भगवान् श्रीकृष्णले सागका साथ साथै नुहाएर नुहाउन गएका ऋषिमुनि दुर्वासा र 60,000 शिष्यहरू त्यहीँ ढ्याउ ढ्याउ डकार्न थाले। सबै अगाएर कसैलाई पनि कृष्णका अगाडि त्यहाँ द्रौपदीले खाना बनाएका ठाउँमा जाउँ जस्तो कसैलाई लागेन। अब कसरी जानु, यो खान मन छैन, को जानु भन्छन्, कोही पनि जान सक्दैनन्, कोही पनि त्यहाँ फर्केरै कोही आएन। द्रौपदीले खाना बनाएर राखेको ठाउँमा द्रौपदीले बनाएर राखेकी होलिन्, अब कसरी जानु भनेर उनीहरू नुहाएर त्यही ठाउँबाट भागेर गए, कोही आएन फर्केर। दुर्वासा आदि ऋषिहरू कोही पनि फर्केर आएनन्, सबै अगाए। त्यसपछि त्यहाँ त्यो श्रद्धापूर्वक भगवान्ले खाइदिनु भइसकेपछि साग खाना साथ नुहाउन गएका शिष्यहरू दुर्वासा सहितको पेट भरिएर सबै तृप्त भएर डकार्दै त्यो उताबाट आश्रममा गए। भगवान् श्री कृष्णले कृपा गर्नुभयो भने यस्तो हुन्छ। यद कृपा तमहं वन्दे परमानन्द माधवम। भगवानको कृपा भयो भने के हुँदैन। मुखं करोति वाचालं पङ्गुं लङ्घयते गिरिं यद कृपा तमहं वन्दे परमानन्द माधवम। यद कृपा तमहं वन्दे परमानन्द माधवम। भगवानको कृपा भयो भने नहुने कुरा के पनि हुँदैन, सबै भगवानको कृपाले हुने हो। हुनै नसक्ने, हामीले स्वप्नमा विचार गर्न नसक्ने कुरा भगवान मात्रैबाट मात्रै हुन्छ। त्यसैले भगवानलाई भनेको छ कर्तुम अकर्तुम अन्यथा कर्तुम समर्थ इति ईश्वर। ईश्वरले मात्रै गर्न सक्छ, हुनै नसक्ने काम गर्ने ईश्वरले मात्रै हो। अद्भुत कर्म गर्ने, अद्भुत कर्मणे, अद्भुत कर्म छ भगवानको। त्यसैले अब सबै घर फर्केर सबै आफ्ना आश्रममा गए। यसैले केही दिनपछि एक दिन काम्यक वनमा बसेका पाण्डवहरू द्रौपदीहरूका साथ पुरोहित धौम्य आश्रममा राखी, धौम्यको आश्रममा राखी शिकार खेल्न भनी भित्रभित्र दिशातर्फ जान लागे। केही दिनपछि पाण्डवहरू द्रौपदीलाई धौम्यको ऋषिका आश्रममा राखिदिएर आफू चाहिँ शिकार खेल्न भनेर गए। यस्तैमा धृतराष्ट्रको ज्वाइँ सिन्धु देशको सिन्धु नरेश जयन्द्रथ, धृतराष्ट्रको ज्वाइँ दुसल्लाको पति द्रौपदीको त्यो नन्दको पति, त्यति बेला धौम्य ऋषिको आश्रममा राखेर शिकार खेल्न गएको बेलामा सिन्धु नरेश जयन्द्रथ के गर्न त भन्दा पुनर्विवाहका निमित्त कि फेरि विवाह गर्नका लागि द्रौपदी विवाह गर्छु भनेका निमित्त कन्याका खोजीमा गर्दा गर्दै अनेक अधीनवर्ती राजाहरूलाई साथ यहीँ बाटो गरेर शल्य देशतिर जान लागेको रहेछ। शल्य देश जान लागेको द्रौपदीलाई धौम्य ऋषिको आश्रममा देख्यो। उसलाई त के थाहा द्रौपदी भनेर पनि थाहा थिएन। अब द्रौपदीलाई हरण गर्ने विचार गर्यो। त्यसै बेला परमसुन्दरी पाण्डवकी महिषी द्रौपदीलाई धौम्यका आश्रममा ढोकामा उभिरहेकी थिइन्। अचानक जयन्द्रथको दृष्टि उनैमाथि पर्यो। जयन्द्रथको दृष्टि पर्यो। जयन्द्रथको दृष्टि पर्ने बित्तिकै धौम्य ऋषिका आश्रममा अब रूप सौन्दर्यले एकाएक मुग्ध भई जयन्द्रथले क्षणभरमा धैर्य धारण गर्न सकेन र आफ्नो कोटि काश्य नामक एक दूतलाई द्रौपदीको हाल बुझ्न पठायो। तदन्तर स्वयं निर्लजताका साथ द्रौपदीका अगाडि गएर अनेक प्रकारका कुरा गर्दै आफूलाई आफूमा आसक्त गराउने चेष्टा गर्न थाले। त्यसैले सती शिरोमणि द्रौपदी उनलाई कडा कडा जवाब दिन तिरस्कार गर्न लागिन्। अन्त्यमा जबरजस्ती साथ उनलाई पक्रेर रथमा राखी जयन्द्रथले आश्रमबाट लिएर गयो। जयन्द्रथले लिएर जान थाले। त्यसबेला धौम्य पनि उनलाई छुटाउनका निमित्त अनेक यत्न गरे। उनले केही जोर चल्थ्यो र सारा वन आर्तनादले गुन्जिएर द्रौपदी हेरिरहिन्। द्रौपदी हरिन्, द्रौपदीलाई हरण गर्यो जयद्रथले। त्यसपछि केही बेर पाण्डवहरू शिकारबाट फर्केर द्रौपदी विहीन आश्रम देखेर होस हवास उड्यो। त्यसपछि पाँचै भाइ वनतर्फ खोज्न जाँदा अन्त्यमा धुलामा लडीबुडी गरेर रुन लागेकी एक दासीबाट सारा बयान सुनि भीमसेनले वायुवेगका साथ दौडेर जयद्रथलाई फेला पारे र उनले जयद्रथलाई सैन्यसँग घोर युद्ध भएर सारा सैन्यहरू विध्वंस गराएर द्रौपदीलाई जयद्रथको रथबाट उतारेर युधिष्ठिरका साथ धौम्य आश्रमतिर पठाएर जयद्रथको प्राण बचाएर भागेका थिए। र भीमसेनले उनको पिछा गर्न छाडेनन्। धेरै बेर दौडाएपछि जयद्रथलाई फेला पारेर खुब जोरसँग जमिनमा पछार्दै घिच्याउँदै घिच्याउँदै अर्जुनका अगाडि ल्याएर छातीमा घुँडा धस्दै अधमर्दो अवस्था गराए। यति गर्दा पनि रिस शान्त नभएन र अर्धचन्द्राकार बाण प्रहार गरेर एक शिखालाई छाडी जयद्रथको सारा शिर मुडिदिए। त्यसपछि यस बेलासम्म जयद्रथलाई होस थिएन। शिर मुडेर फेरि केही बेरपछि भीमसेन चुप लागेर बसे। त्यसपछि होस हल्ली आइसकेपछि टुलु टुलु भीमको मुख हेरेर चुपचाप जमिनमा लडिराखेको थियो जयद्रथ। त्यत्तिकैमा भीमसेनले भने, पाजी जयद्रथ, पाण्डवहरूको सहधर्मिणी घर्षणाको फल पाइस् तैँले। अब भन्, त बाँच्नको इच्छा छ कि आजदेखिबाट म तेरो दास हुँ भनेर प्रार्थना गर, कि तिमीहरूको दास हुँ भन्, कि त तँलाई मार्छौ अहिले भनेर यहाँ भन्न लागे। नत्र भने तेरो जीवन अब समाप्त गरिदिन्छु भीमसेनले भने। भीमसेनले यति भनिसकेपछि लाचारीका साथ जयद्रथले भीमसेनको कुरा मान्नै पर्यो। अब भीमसेनको कुरा त मान्न पर्यो, कि त मर्न पर्यो कि त सुन्नु पर्यो। त्यसपछि उसले दासत्व स्वीकार गर्यो, दासत्व स्वीकार गर्यो जयद्रथले। दासत्व स्वीकार गरेपछि त्यति भएपछि उनले डोरीले पाता कसी चोरलाई झैँ घिसारेर घिस्याउँदै भीमसेनले युधिष्ठिरको नजिकमा खडा गराए। त्यस गतिमा आएको जयद्रथलाई देखेर युधिष्ठिरलाई खुब हाँसो उठ्यो। उनले हाँस्दै भीमसेनसँग भने, भाइ, यसको चेष्टा यथेष्ट दण्ड पाइसक्यो, अब यसलाई छोडिदेऊ, हाँसेर भनेछन् युधिष्ठिर महाराजले। त्यसपछि तर भीमसेन अझ क्रोध शान्त भइसकेको थिएन। उनले जति सम्झाए पनि जयद्रथलाई छोडेनन्। अन्त्यमा स्वयं द्रौपदीले उनलाई भनिन्, नाथ, यसले हाम्रो दासत्व स्वीकार गरिसक्यो, यसको रिस समेत मुडियो, यसको शिर समेत मुडिएको हुनाले यसलाई योभन्दा बढी सजाइदिनु अब के बाँकी छ र? त्यसैले यसलाई छोडिबक्स्योस्। द्रौपदीले भनेको कुरा सुनेर बल्ल बल्ल भीमसेनले क्रोध वेग शान्त भएर बन्धन खोलेर जयेन्द्रलाई छोडिदिए। जयद्रथ लाचारी लज्जाका साथ पाँचै भाइका पाउमा शिर राख्दै वहाँबाट निस्के। यस काण्डले गर्दा जयद्रथको चित्त साह्रै नै विह्वल भयो र घर फर्किन सकेनन्। त्यहीँबाट सोझै गङ्गा सागरमा गई पाण्डवहरूसँग बदला लिनका निमित्त कठोर तपस्या गर्न लाग्यो। जयद्रथले कठोर तपस्या गर्न गयो, दरबारतिरै गएनछ। त्यसपछि केही समय त कठिन तपस्या गर्दा उनदेखि आशुतोष भगवान शिव प्रसन्न भएर वर माग भन्नुभयो। जयद्रथले भने, म साँच्चै पाँचै पाण्डवलाई जित्न सकौँ भनेर मागे। शिवजीले भन्नुभयो, हे भक्त प्रवर, म तैँले मागेको वर त दिने थिएँ, तर मैले अर्जुनलाई आफ्नो अमोघ अस्त्र दिइसकेको छु। मैले अमोघ अस्त्र अर्जुनलाई दिइसकेको छु। त्यसले यसको प्रभावले गर्दा तँलाई कोही जित्न सक्दैन। त्यसको प्रभावले गर्दा उनलाई कसैले जित्न सक्दैन। यस कारणले अर्जुन बाहेक अरू चार भाइहरूलाई त एक दिनको लडाइँमा अथवा एक दिनको लडाइँ तैँले जित्न सक्नेछस्। यति वर दिएर शिवजी अन्तर्ध्यान हुनुभयो। जयद्रथ आफ्नो राजधानी फर्केर हिँडे। यता पाण्डवहरू पनि बिस्तारै बिस्तारै काम्यक वनबाट उठेर द्वैत वनमा बस्न लागे भन्ने सम्मको कथा मैले अहिलेलाई यति नै गरेँ। बाँकी रहेको कथा मैले फेरि अलि बेरमा नै, अब धेरै समय छैन होला, कति समय छ, समय छैन, 6 बजे छ। अब धेरै समय नभएको हुनाले मैले अहिलेलाई यति नै गरेँ। जय राधे, जय श्याम। अब यो कथा अहिलेलाई यति नै भयो। जय राधे जय श्याम भन्दै अहिलेलाई कथा यति नै गरेँ। हजुरहरू मेरो च्यानललाई सब्सक्राइब गर्नुहोला। जय राधे जय श्याम। मेरो च्यानलको नाम हो मानव सन्देश। मानव सन्देश च्यानललाई हजुरहरू नयाँ जोडिनु भएको छ भने सब्सक्राइब गर्न नभुल्नुहोला। मेरो नाम हो सरस्वती चौलागाई, शाकम्भरी देवी भारद्वाज। हजुरहरू मेरो च्यानललाई नयाँ जोडिनु भएको छ भने सब्सक्राइब गर्नुहोला। जय राधे जय श्याम, जय राधे जय श्याम भन्दै अहिलेलाई म मेरो खाने बेला साँझ पर्न लागेको छ, खाना पाक्यो होला, म चाहिँ अब खाना खान्छु अनि त्यसपछि आएर हजुरहरूलाई बताउनेछु। जय राधे, सन्ध्या गरेर जय राधे जय श्याम। ओम नमः पार्वती पते, हर हर महादेव शम्भो।